मध्याह्नको 3:30 बजेको छ। आज आमा खुवाउने औँसी। अलिअलि हावा पनि चल्या हुनाले शीतलतासँगै चिसो पनि बढाएको छ। पानीले ल्याउने शीतल अनि यो हावा बहँदाखेरि आउने चिसो दुईटाले अलिकति जुन तातो थियो त्यो चाहिँ गुमेको छ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो अगाडितिरको रुखहरू हल्लिरहेछ, सोइसला खेले चाहिँ भएको छ। अन्धमुष्टि भएर पानी उता पर्दैछ। केही गेडा असिना पनि परेको थियो। असिना पर्दा चाहिँ एक प्रकारले बाली नाली नष्ट गर्ने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ प्राकृतिक जीवजन्तुहरूलाई पनि त्यसले असर पुर्याउँछ। सहरको केही भूभागमा अन्यत्र पनि अघि असिना पानी परेको मैले यो प्रत्यक्ष प्रसारणबाट थाहा पाएको थिएँ। कतिपय साथीहरूले पनि यो सामाजिक सञ्जालमा राख्नु भएको थियो। पानी पनि बडा बेजोडले हल्लिँदै आइरहेछ। पानी पर्न पनि त्यति सजिलो छैन, पानी हल्लिने आउने यो क्रम चलिरहेछ। यो अगाडिको डाँडामा भन्दा यतापट्टि चाहिँ पुरै कालो निलो भएको छ। हामी पानी अनुभव गर्दैछौँ, असिना अनुभव गर्दैछौँ। असिना योभन्दा अगाडि देखाएको थियो कि थिएन आरम्भले?
योभन्दा अगाडि 5 क्लास।
5मा देखेपछि एकैचोटि
5 क्लासमा चाहिँ यत्रो यत्रो परेछ,
9 कक्षामा आएर उसले असिना देख्न पर्यो। यो बडा दुर्लभ दृश्य हो। वैशाख र जेठमा प्राय असिना पर्छ, तर कहिले पर्छ भने हामी यकिन मिति तय गर्न सक्दैनौँ। अब आज आमाको मुख हेर्ने दिनै पर्यो। एउटा शुभ साइत पनि भन्न मिल्छ यसलाई। सहर पखालियो, सहर शीतल भएको छ। यो एउटा खुसी होइन त बाउ। अनि अब आरम्भ चाहिँ मभन्दा अलिक ठुलो भएको छ, पानी छड्के परेको छ।
पानी पनि छर्क्यो परेछ।
यो मान्छे पनि लड्को भएको छ। लड्को भने के हो?
खै
लड्का भने चाहिँ केटा हो, लड्कु भने फेरि केटी हो, लड्का लड्कु भने के हो फेरि? पानीको एउटा सङ्गीत हुन्छ, त्यो सङ्गीत हामी अनुभव गरिरहेछौँ।
यता थोरै
स्याँ गरिरहेछ
बाबा, यता चाहिँ थोरै पानी परिरहेछ नि।
यता थोरै, तर यो पानी पर्दा आउने जुन सङ्गीत छ नि, यहाँ तल मकै रोपेको छ।
उता ऊ यहाँ सुन्नु सुन्नु, यहाँ हेर्नु नि,
मकै रोपेको ठाउँमा एकदमै कस्तो राम्रो देखिएको छ।
त्यहाँ चाहिँ
Oh my god, oh my god, कस्तो राम्रो सारा रा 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 रा, ओ my God.
ओ
हाम्रो खुट्टाभरि पानी आइसकेको छ, चिसो भएको छ।
पुरै चिप्लिन्थ्यो
अब चिप्लिन सक्ने सम्भावना छ। अब बिस्तारै जाउँ, घरै जाउँ। अब गएर ओछ्यानमा सुत्नुपर्छ। Oh my god, oh my god. अब ओछ्यानमा सुतिसकेपछिको आउने आनन्द त्यो अवर्णनीय छ।
ओ फुलहरू पनि खसाल्छ।
अब फुलहरू पनि खसालेको छ। हामी हाम्रो ढोका ढकढकाउन चाहन्छौँ, ढोका खोल्नु होला। अब हामी भित्र गएर सुत्छौँ। चिसोमा बाउ छोरा सुत्दाखेरि छुट्टै मजा आउँछ, बडा मजा आउँछ। भर्खरै बत्ती निम्या छ, बत्ती आउने र जाने क्रम चलिरहन्छ। बाहिरबाट आएपछि म चाहिँ टोयलेटमा जान्छु, त्यसपछि यसरी धारो खोल्छु अनि यो खुट्टा पखाल्छु। हाम्रो खुट्टामा फोहोरहरू हुन्छ, त्यो फोहोरलाई। गौरी आज आमा खुवाउने औँसीको दिन अलिकति क्षुब्ध छिन्, रिसाइरहेको छिन्।
मम्मी के हो यहाँ देखाउनु न, देखाउनु
दुईटा छोराहरू र आमाहरूको बिचमा एउटा खालको द्वन्द्व कायमै छ।
दुन्द होइन, पानीमा आएको भिडियोमा।
ल माग्दा अब मागिदिन्छन्
हेलो मम्मी, पानी चाहियो
एकदम पोलाइट वे भन्नु, मम्मी मलाई के तिर्खाले तिर्खा, म तिर्खामा हुँदा तपाईँलाई कति पीडा हुन्छ भन्न, मायाले भन् त।
मम्मी? मम्मी आज मलाई तिर्खा लाग्यो, पानी दिनु त। यस्तो यो झरीमा तातो पानी खानु मजा आउँछ के।
मेरी आमा तिमी संसारकी महान छेउ, मलाई तिर्खा लाग्दा तिमीलाई कति पोल्छ होला आमा।
ए मम्मीले खोल्दैन।
खोल्दैन? सानोले खोलेन? ल अब हामी जान्छौँ ओछ्यानमा, अरू केही गर्दैनौँ, हामी सुत्छौँ। यो चिसोमा फेरि यस्तो मिठो हुन्छ, अँध्यारो छ नि त, अब रातै परे जस्तो भएको छ। अब हामी तिन बाउ छोरा एकै ठाउँमा गुण उल्केर सुत्छौँ। ओ my God, साना खोइ खोइ साना कतै छ?
बाबा हामी त तिनचोटि सोध्यो आज।
बाबा कालो छ त, बाबा कालो देखिरहेछ
हजुर अँ कालो भने अन्धकार हो नि त, बत्ती छैन नि त साना।
तर पनि देखाइहाल्छु नि बाबा।
बत्ती रहेछ।
देखाउँछु ए यता यस्तो छ, यस्तो छ साना, पानी परेपछि यस्तै त हो त, सुत्नुहोस्।
भैया मामा त टुट गया भाइ।
असिना परे मजाले।
मैले त असिना परेर देखाएँ नि साना।
असिना देखाउनु त।
यत्रो यत्रो परे।
बाफ्रे यार, चिसो।
तेरो टाउको जत्रो
मलाई अगाडि मार्नु साना।
ठिस गरेर कुटेको छ।
नमार्ने
मैले सानालाई एकपल्ट चुप्पा खाएछु है, नदेखि नदेखिकनै।
ए हो
मेरो सानालाई चाहिँ मलाई चुप्पा खाने धेरै नै मन।
म देखिरहेको छु।
ए देखिरहेछ? ए my God,